को 20-22 मा गोदावरीमा अत्यन्तै भव्य रूपमा सम्पन्न गर्दै थियो। त्योभन्दा अगाडि 18 गते सम्माननीय प्रधानमन्त्री चाइनाबाट भर्खर फर्कनु भएको थियो। जेनजी पुस्ताले खास गरी मिडियाको बारेमा, नेटवर्कको बारेमा सरकारले केही निर्णय गरे पछाडि उनीहरू असहमति जनाइरहेका छन् भन्ने कुरा चर्चामा आएको थियो। सरकार गम्भीर थियो। तपाईहरुले हाम्रो पार्टी अध्यक्षले विधान महाधिवेशनमा सम्बोधन गर्दाखेरिका कुरा पनि क्लिपहरू पनि हेरेर सुन्नुभयो हुन्छ यहाँहरूले। उहाँले भन्नुभएको थियो, जेनजी पुस्तालाई यो देशको माया छ, जेनजी पुस्ता देशप्रति गम्भीर छ। हामी पनि हाम्रा छोराछोरी बालक बालिकाप्रति उहाँहरूको मागप्रति हामी पनि संवेदनशील छौँ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। हामी त्यसो भन्दै थियौँ। 22 गते हामी त्यहाँबाट साँझमा भव्यतापूर्वक कार्यक्रम सकेर निस्क्यौँ। गएपछि अलिक टाइट थियो प्रोग्राम। साँझ बिहान हामी अबेरसम्म त्यहाँ बिहान सबेरदेखि अबेरसम्म भुल्नु पर्थ्यो, त्यसैले बाहिरतिर धेरै भेटघाट कुराकानी मलाई भएको पनि थिएन। एक दिन 23 गते अब मन्त्रालयतिर पनि जाउँ, यसो अब भेटघाट पनि थप गरौँ भनेर हामी भुल्दै थियौँ। त्यो खालको अप्रत्याशित र कालो दिनको रूपमा हामीले देख्नु पर्यो, सुन्नु पर्यो, भोग्नु पर्यो। जेनजीको नाममा घुसपैठ, यसमा कुनै शङ्का छैन। जेनजी आफैले यस्तो गरेको होइन। जेनजी एउटा उमेर समूह हो, तपाईँलाई थाहा छ, उमेर समूहका बालबालिकाहरू हुन्। त्यो उमेर समूहका बालबालिकाले देशलाई खरानी पार्न चाहेको सायद थिएन कि, हामीलाई त्यस्तो लाग्छ। जुनसुकै ढङ्गले पनि भए पनि त्यसरी त्यो क्रममा, त्यो घटनाको क्रममा साथ मृत्युवरण गर्ने छोराछोरीहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु म। नेपालको पहिचान सिंहदरबार, नेपालको पहिचान पशुपतिनाथ, नेपालको पहिचान सर्वोच्च अदालत, त्यस्तै पहिचान संसद भवन, त्यो पनि विदेशीले बनाइदिएका बिल्डिङहरू ध्वस्त पारेर देशैभरि जुन खालको एउटा मुलुकलाई नै खरानी पार्ने गरी जुन खालको घटना भयो, त्यसप्रति खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। हाम्रो तनहुँ जिल्ला पनि यस घटनाबाट अछुतो रहेन। जिल्ला प्रशासन कार्यालय लगायत जिल्लाका धेरै सरकारी अफिसहरू ध्वस्त भएका छन्, पार्टी कार्यालयहरू ध्वस्त भएका छन् र कतिपय नेकपा एमालेका कार्यकर्ताका घरहरू पनि क्षति पुर्याइएको छ। यी सबै कामप्रति पनि म धेरै दुःख व्यक्त गर्न चाहन्छु। कमरेडहरूलाई भन्न चाहन्छु म, विचारलाई बन्दुकले पनि दबाउन सकेन, आगाले पनि डढाउन सक्दैन विचारलाई, जेल नेल हतकडीले पनि विचारलाई दबाउन सक्दैन। विचार सबैभन्दा शक्तिशाली हुन्छ। विचार झिल्को हो, त्यो धेरै धेरै बढ्न सक्छ, धेरैलाई कभर गर्न सक्छ, धेरैलाई डोर्याउन सक्छ। त्यसैले जतिसुकै हाम्रो दलमाथि जुन खालका गतिविधिहरू भइरहेका छन्, यो विचारलाई भुत्ते पार्नको निमित्त, हामीलाई कमजोर पार्नको निमित्त मात्रै होइन, सिङ्गो देशलाई तपाईँहरूलाई म यो पनि निवेदन गर्न चाहन्छु, हाम्रो देश नेपाल, नेपाललाई सिक्किमीकरण गर्नको निमित्त, नेपाललाई भुटानीकरण गर्नको निमित्त यी प्रपञ्चहरू भइरहेका छन्। गम्भीरता साथ हामीले लिनुपर्ने हुन्छ। आदरणीय कमरेडहरू, हामी विषम अवस्थामा छौँ भन्नुको तात्पर्य म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूका मैले पनि केही फेसबुकहरू हेर्ने गर्छु, कोही कोही साथीहरूले अलिकति निराशा व्यक्त गर्नुभयो जस्तो पनि मैले देख्छु कहीँ कहीँ। अप्ठ्यारो बेलामा एकजना कविले, नेत्रलाल अभागी भन्ने कविले लेखेको त यहाँहरूलाई याद होला, सजिलो बेलामा त नर्कट पनि ठिङ्ग उभिन सक्छ, तर अप्ठ्यारो बेलामा सतीसाल मात्र हावाहुरी हुन्डरी आएको बेलामा पनि ठिङ्ग उभिन सक्ने सतीसाल जस्तै हुनुपर्दछ नेकपा एमालेका कार्यकर्ताहरू। यो कुरोलाई मनन गर्नको लागि पनि म यहाँ अनुरोध गर्न चाहन्छु। हो, हामीमाथि, सिङ्गो देशमाथि, व्यवस्थामाथि, संविधानमाथि ठुलो प्रहार यहाँहरूलाई म जोड्न चाहन्छु। नेपालको इतिहासमा यस्तो प्रकारको हमला कहिल्यै भएको थिएन। यो जेनजी पुस्ताले गर्यो भनेर हामी विश्वास गर्दैनौँ। हामी देशको माया हुने हर कोही नेपालीले हेक्का राख्नुपर्छ, यो हमला देशका विरुद्धमा छ। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्दछ, हाम्रो पार्टी नेकपा एमाले सबल हुँदा मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समर्थन गर्ने पार्टीहरू सबल हुँदा मात्रै देश रहने हो। होइन भने मैले भनिसकेँ, सिक्किमीकरण भुटानीकरणको निमित्त धेरै हात लम्काइराखिएको अवस्था हो। त्यसैले म उनीहरूलाई निराश हुने होइन, अझै दृढतापूर्वक उभिएर सम्झौँ न बलभद्रलाई पनि हामीले एकपटक अङ्ग्रेज साम्राज्यवादीसँग लडेको इतिहास नेपालमा छैन, तिनकै सन्तान भनेर हामीले पटक पटक पढेको होइन। हो भने हामीले राष्ट्रियतामाथि धावा बोल्ने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा धावा बोल्ने शक्तिसँग लम्पसार होइन, घुँडा टेक्ने होइन, स्वाभिमानका साथ हामी अझै दृढ भएर खडा हुनुपर्ने, प्रतिवाद गर्नुपर्ने क्षणमा हामी आइपुगेका छौँ। यसरी बुझ्नु होला अहिलेको परिस्थितिलाई भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसैले यसलाई विषम परिस्थिति भनेको मैले, सामान्य होइन, यो अत्यन्तै असामान्य। यस्तो खालको अवस्था इतिहासमा कहिल्यै आएको थिएन। त्यसो भएको हुनाले हाम्रो काँधमा अझै बोझिलो जिम्मेवारी, अझै गम्भीर जिम्मेवारी हाम्रो काँधमा आयो। यो एमालेको पङ्क्तिले बुझ्न जरुरी छ। मैले कमरेडहरूलाई आज संविधान दिवस भएको नाताले संविधानको बारेमा दुई चार कुरा भन्न चाहन्छु। अघि भरतपुर कमरेडले भन्नुभयो, यो संविधान नेपाली जनताको संविधान हो, श्रमजीवी जनताको संविधान हो, तपाईँ हाम्रो संविधान हो। संविधान निर्माण गर्नको निमित्त त मोर देन 90% सांसदहरूको सिग्नेचर त्यहाँ थियो, तर नेतृत्व कसले गरेको थियो भनेर यहाँहरूले हेर्दा नेकपा एमालेको अग्रगामी भूमिकाको कारणले यस्तो संविधान जारी हुन सक्यो। यो फेरि पनि सम्झौताकै दस्तावेज हो, हामीहरूले बुझ्नुपर्दछ। काङ्ग्रेस पार्टी पनि त्यहाँ थियो, मधेसवादी दलहरू पनि त्यहाँ थिए, राजावादी दलहरू पनि त्यहाँ थिए। त्यसैले सम्झौताको दस्तावेज हो तापनि संविधानका बुँदाहरूलाई हामीले राम्रोसँग हेऱ्यौँ भने यसमा अगुवाई नेतृत्व नेकपा एमाले लिएको थियो। किनकि नेकपा एमाले यो देशप्रति अत्यन्त गम्भीर छ, देशप्रति राष्ट्रियताप्रति अत्यन्त संवेदनशील छ। हाम्रो संविधानले राष्ट्रियताको बारेमा गम्भीरतापूर्वक व्याख्या गरेको छ, स्वाधीनताको बारेमा गम्भीरतापूर्वक व्याख्या गरेको छ, राष्ट्र नरहे कोही पनि रहँदैनौँ भन्ने कुरालाई आत्मसात गरेको संविधान हामीले निर्माण गरेका छौँ। समृद्धिको लागि त्यही खालका कुराहरू संविधानले गरेको छ। म यहाँहरूलाई यति मात्रै निवेदन गर्न चाहन्छु, संविधानमा 31वटा मौलिक हक छन्। हामीले भन्दै आएका 5-6वटा कुरा मात्रै होइन, गाँस बास कपास, शिक्षा स्वास्थ्य रोजगारी भन्थ्यौँ हामीले, त्यो होइन, त्यति मात्रै होइन।
31वटा मौलिक हक, मौलिक हक भनेको यहाँहरूलाई थाहा छ कि राज्यले नेपाली जनतालाई दिनुपर्ने कुरा हो, जनतालाई दिनुपर्ने कुरा हो। त्यसो भएको हुनाले यस्तो खालको 31वटा मौलिक हक हामीले संविधानमा व्यवस्था गरेका छौँ। त्यो कुरा कार्यान्वयन गर्ने क्रममा एउटा के छ भनेदेखि हाम्रो देश अहिले पनि सम्पन्न हुन सकेका छैन, विकासशील हुँदैछ बल्ल, त्यो पनि अब के हो 26मा हुने भनेको यस्तो अवस्था छ। त्यसैले यी सबै कुरा हामीले मौलिक हकमा उल्लेख गरेका कुरा किन प्राप्त गर्न सकेनौँ? हामीसँग स्रोत त चाहियो नि, हामीसँग बजेट त चाहियो नि, तर हामी कोसिस गर्दै थियौँ। अघि पनि कुरा आइसक्यो, हामीसँग भएको प्रोपर्टीले म यहाँहरूलाई एउटा कुरा निवेदन गर्न चाहन्छु। अहिले हामीले कतिपय बाहिर गएर आउने युवाहरूले भनेको सुन्छौँ, साथीहरूले भनेको सुन्छौँ, अमेरिका जस्तो नेपालमा त के बस्नु, यस्तो यस्तो कुरा गरेको सुन्छौँ। अमेरिका धनी कसरी भयो? हामीले हेक्का राख्नु पर्यो। मेरो देशमा कहिल्यै पनि सूर्य अस्त हुँदैन भन्ने बेलायत, जापान पनि बेलायतको साम्राज्य, अमेरिका पनि बेलायतको साम्राज्य हुँदा बेलायत भन्ने देशमा त कहिले पनि घाम अस्ताउने भएन नि। त्यसरी सिङ्गो संसारभरिको प्रोपर्टीलाई, प्राकृतिक स्रोत साधनलाई लुटेको देश थियो बेलायत पहिला। अमेरिकामा गएका अधिकांश मान्छेहरू, शासकहरू बेलायतबाटै गएका मान्छे हुन्, तपाईँहरूलाई कति याद छ? संसारलाई लुटेर जम्मा गरेको सम्पत्ति त्यहाँ छ के? अनि संसार लुटेको साम्राज्यवादीको सम्पत्ति जस्तै नेपालको सम्पत्ति हुन्छ हाम्रो? अहिले लुटेर हामी धनी हुने सम्भावना छैन। कसलाई लुट्ने? चिनलाई लुट्ने हामीले, इन्डियालाई लुट्ने हामीले सम्भव छैन। अरब, धेरै मान्छे अरब जानुभएको छ। अरबमा फ्युल, पेट्रोलियम पदार्थ असीमित छ, कति छ कति छ, अलेख छ, खर्बौँ खर्बौँ छ। त्यस्तो स्रोतले अर्ब धनी भएको छ। हाम्रो त्यहाँ जाने युवाहरूले पनि चिल्ला गाडी, राम्रा घर देखेर त्यस्तो खालको कुरा गर्नुहुन्छ। हाम्रो नेताहरू भन्नुहुन्छ, हामी भन्छौँ हामीले अमेरिकाको सपना देखेर होइन युवाहरू हो, अरबको सपना देखेर होइन, नेपाल बनाउने सपना देखेर नेपालको खानीलाई प्रयोग गरौँ त हामी, नेपालको पानीलाई प्रयोग गरौँ, अमेरिकाको झिलिमिली देखेर प्रभावित नहौँ। युवाहरू हाम्रो अनुरोध छ कि यही युवाहरू हो, के गर्दा नेपालको खनिज पदार्थलाई हामीले पैसामा रूपान्तरण गर्न सक्छौँ? युवा मात्रै होइन, हाम्रो सबै ब्रेनहरू के, हाम्रो ब्रेन त्यतापट्टि लाग्नु पर्यो। यहाँको माटो, यहाँको पानी, यहाँको खनिज, यहाँको संस्कृति, यहाँको प्राकृतिक सम्पदा सबैलाई पुँजीमा कन्भर्ट गर्ने दिशातर्फ हामी लागौँ। त्यसैले मैले यहाँ भन्न खोजेको कुरा के भने, यो अर्काको देखासेखी गर्न खोज्ने कुराले पनि राष्ट्रियतालाई बल नपुग्ने हो कि भन्ने अवस्था अहिले आएको छ। फेरि पनि मैले संविधानकै बारेमा कुरा गर्दा हाम्रो पोलिसी त्यही छ, आफ्नो देशमा भएको साधन स्रोतलाई मानव जीवनमा युज गर्नको लागि हामीले योजना बनाउँ, त्यसलाई कार्यान्वयन गरौँ। हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के भने, नेपालको सार्वभौमिकता र नेपालको सार्वभौम सत्ता नेपाली जनतामा भनेको छ के। यति एउटा वाक्य बुझ्नुभयो भने नेपाली जनता सबैभन्दा शक्तिशाली छौँ, नेपाली जनता नै यो देशको रक्षक हो, देशको रक्षक पनि हो, भूगोलको रक्षक पनि हो, सत्ताको रक्षक पनि हो के। सत्तामा जाने पनि नेपाली जनताले चाहे अनुसारको मान्छे जाने हो। सार्वभौम सत्ता नेपाली जनताको हातमा भनेको त्यो। सार्वभौमिकता भनेको हाम्रो भूगोल, हाम्रो देश कसैको गुलामी, कसैको अधीनस्थ होइन, स्वतन्त्र छ, स्वायत्त छ, स्वाभिमानी छ। यो सबै कुराको स्रोत र मियो भनेको जनता हो, नेपाली जनतामा नै छ। हिजो यस्तो कहिल्यै थिएन। यो संविधानमा हामीले त्यो चिज पाएका छौँ। यसलाई यहाँहरूले मनन गर्नु भएकै होला, फेरि पनि गर्नुहोस् भन्न चाहन्छु म। त्यसो भएको हुनाले सार्वभौम सत्ता नेपाली जनतामा छ भन्ने कुरालाई हामीले हेक्का राख्दै अब यो प्रधानमन्त्री सरकार गठन गर्ने ठाउँमा जाउँ।
सरकार गठन अहिले जुन ढङ्गले भएको छ, नेपालको संविधानमा यस्तो प्रावधान कहीँ पनि छैन। संविधानको धारा 76 मा सरकार गठनको बारेमा व्याख्या गरेको छ। धारा 76 मा कसरी गठन गर्न सकिन्छ सरकार भन्ने बारेमा यहाँहरूले पढ्नु भएको छ धेरैले, मैले फेरि पनि अन्डरलाइन मात्रै गर्न चाहेँ। निर्वाचन भइसके पछाडि राष्ट्रपतिले बहुमत प्राप्त संसदीय दलको नेता, बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछन् भन्ने छ। प्रधानमन्त्री बन्ने तरिका हाम्रो संविधानमा भएको कुरा त्यो छ। धारा 76 को 1 मा बहुमत प्राप्त संसदीय दलको नेता हुनुहुनेछ। कुनै पनि दलको बहुमत छैन भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर बहुमत प्राप्त व्यक्तिलाई प्रधानमन्त्री बनाउन सकिन्छ। दुईमा त्यो छ। तिनमा त्यो दुई पनि बनेन भने सबैभन्दा धेरै सिट जुन पार्टीले जितेको छ त्यही दलको नेतालाई प्रधानमन्त्री बनाउने भन्ने कुरा छ। त्योभन्दा बाहेक अर्को कुरा कहीँ पनि छैन। अब अहिले सांसद नभएको व्यक्तिलाई प्रधानमन्त्री बनाउने काम भएको छ। मैले यसमा धेरै व्याख्या गर्दिनँ, तर सांसद नभएको मानिस सांसद मात्रै होइन, प्रतिनिधि सभाकै सदस्य हुनुपर्ने भन्ने छ हाम्रो संविधानमा प्रधानमन्त्री बन्नको निमित्त। मन्त्री बन्नको निमित्त राष्ट्रिय सभाको भए पनि हुन्छ, मन्त्री बन्नको लागि प्रधानमन्त्री बन्नको निमित्त प्रतिनिधि सभाकै सदस्य हुनुपर्छ भन्ने छ यहाँ। त्योभन्दा बाहिरबाट प्रधानमन्त्रीको कल्पना गरेको अवस्था होइन। अब अहिले त्यो आइराखेको छ, त्यसमा मैले बढी व्याख्या गर्न चाहिनँ। त्यसैले संविधान मैले धेरै व्याख्या गरिनँ। दलितहरूले खोज्नुहोस् कि त्यहाँ आफ्नो अनुहार देख्नुहुन्छ संविधानमा, जनजातिले हेर्नुहोस् त्यहीँ अनुहार देख्नुहुन्छ। के भनेको त्यहाँ जनसङ्ख्याको आधारमा भनेको छ कतिपय चिजहरू, जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व। तपाईँलाई थाहा छ नि त, हाम्रो निर्वाचन प्रणाली मिश्रित छ। मिश्रित निर्वाचन प्रणालीमा 60 प्रत्यक्ष, 40 समानुपातिक छ। 40मा कसरी ल्याउने हो भन्दा जनसङ्ख्याको आधारमा महिला कति, अब जनजाति कति, दलित कति, 8वटा क्लस्टर छ त्यहाँ ल्याउने, थारू कति, 8वटा क्लस्टरबाट जनसङ्ख्याको आधारमा समानुपातिकमा प्रतिनिधि बनाइन्छ। अर्काले बनाइदिएको पोलिसी लागू गर्ने होइन, पोलिसी मेकिङ गर्ने ठाउँमा जनजातिको मान्छे जानुहुन्छ, दलितको मान्छे जानुहुन्छ, त्यो कुराको व्यवस्था गरेको छ संविधानले। मैले भन्न खोजेको संविधान तलमाथि हुँदा दलितका अधिकार खोसिनेछन्। संविधान तलमाथि हुँदा भनिसकियो देश कति जोखिममा छ। साथमा हामीले प्राप्त गरेका महिलाहरूका अधिकारहरू, जनजातिका अधिकारहरू, मुस्लिमका अधिकारहरू, सबैका अधिकारहरू समाप्त हुनेछन्। त्यसैले अघि पनि प्रसङ्ग उठ्यो, सबैले बुझ्नु पर्यो यो संविधान मेरो हो, मेरो हितको निमित्त बनेको संविधान हो यो। समय लामो नभएको हुनाले मैले धेरै व्याख्या गरिनँ। अहिले हेर्दाखेरि यो चिज संविधान सम्मत ढङ्गले अगाडि बढ्दैछ, क्वेसन मार्क खडा भएको छ। त्यसैले म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो सबै चिजलाई ट्र्याकमा ल्याउने मूल जिम्मा हाम्रो। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विषम परिस्थितिमा पार्टीको आह्वानमा उनीहरू आउनुभयो, त्यसले एमाले सशक्त छ, एमाले जस्तासुकै प्रतिकूलतालाई पनि चिरेर अगाडि बढ्न तयार छ भन्ने कुराको सङ्केत तपाईँहरूले आजको यो र्यालीले यहाँको उपस्थितिले त्यो प्रकट गरिरहनु भएको छ। म धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। त्यसैले म यहाँहरूलाई भन्न चाहन्छु, विरोधीले चाहेर हामी कमजोर हुने होइन, विरोधीले चाहेर धुप राखेर हामी कमजोर हुने होइन। हामी कमजोर हुने भनेको हाम्रो आन्तरिक कारणले हो, हाम्रो आन्तरिक कारणले हो। म फेरि अनुरोध गर्न चाहन्छु, हाम्रा मनमा कतै कहीँ त्यस्तो सानो चिसोपन कतै छ भने अब यो सङ्कटलाई एउटा अवसरको रूपमा लिएर म भन्न चाहन्छु सबैलाई, यो सङ्कटलाई एउटा अवसरको रूपमा लिएर एकताबद्ध प्रयत्न हामीले गर्न जरुरी छ। सम्भव छ। यतिको जनाधार भएको, यतिको सङ्गठित, यति लाखौँ कार्यकर्ता मर्नको लागि हिजै तयार भएर निस्किया हो क्या घरबाट, पढाइ छोडेर, जागिर छोडेर, सबै कुरा छोडेर मर्नको लागि तयार भएको पङ्क्ति अहिले पनि जीवित छ के। कहिले डगमगाएको छैन त्यो पुस्ता अझै पनि। साथमा धेरै पुस्ताहरू थपिँदै आउनु भएको छ। त्यस भएको हुनाले राष्ट्रको निमित्त, जनताको निमित्त, समृद्धिको निमित्त जस्तो सुकै अप्ठ्याराहरू अगाडि आइपरे पनि पन्साएर जाने तागत हामीसँग छ। हेर्नुहोला, आफ्नो ठाउँलाई तपाईँहरू बनाउनुहोस्, देशैभरिको नतिजा के होला हामी यसै भनेका छैनौँ, बुझ्नुपर्छ नि हामीले। मिसन 84 51, मोर देन 50% हाम्रो लक्ष्य हो नि। मलाई लाग्छ हिजो मनमोहन अधिकारी सरकारबाट किन फर्काउनु पर्यो? तपाईँलाई कति याद छ? हेलिकप्टरबाट एक्सिडेन्ट भएर हस्पिटलमा हुनुहुन्थ्यो। हस्पिटलको बेडबाट मलाई अलिक सुधार भएपछि कम्ती नै म हाउसमा गएर बोल्नेसम्म देऊ न भन्दा पनि नो काङ्ग्रेसले भनेको त्यतिखेर। मनमोहन अधिकारी त्यो ढङ्गले एक्सिडेन्ट भएर फर्किसके पछाडि पनि कतिपय मान्छेलाई चुनावको बेला नै परेको थियो त्यतिखेर, के अरे अलिक धेरै नै एमालेलाई ठुलो क्षति हुने हो कि भन्ने खालको पनि भयो। मदन भण्डारीको कुरा तपाईँहरूले सम्झनु देखाउनु भएको छ। किन मनमोहनलाई आजै छोड भोलि छोड भनेको? इन्ट्रेस्टिङ के भने अस्ति भर्खर चाहिँ नि गिरिजाले मध्यावधि भन्दा भइहाल्यो, मनमोहनले भन्दा त फेरि पनि सर्वोच्चले नो भन्यो नि। कति पक्षपाती थियो अदालत पनि। एमाले प्रति कस्तो खालको दृष्टिकोण थियो हिजोदेखि नै। आज केपी ओली साँच्चै विकास नगरेको कारणले केपी ओलीको विरोध गरेको हो, देशको अर्थतन्त्रलाई सुधार नगरेको कारणले हो। म यहाँहरूलाई एक वाक्यमा भन्न चाहन्छु, असल काम गरेको कारणले फरक कुरा हो। कमजोरी विहीन हाम्रो पार्टी, हाम्रो नेतृत्व थियो म भन्दिनँ। हर कोही मान्छेसँग कमजोरी हुन्छ। समकालीन राजनीतिमा अनच्यालेन्जेबल, तुलना गर्नै नसकिने एक्स्ट्रा क्षमता केपी ओलीसँग छ। मैले फरक पार्टीका विद्वानहरूले भनेको सुन्दैछु। आज त के भन्छन् भन्नुहुन्छ उहाँले थाहा छैन। हिजो अहिले जति विरोध गरे पनि मानिसहरूले त्यस्तो कुनै बेला आउनेछ नेपालमा केपी ओली नाम गरेको यस्तो मान्छे प्रधानमन्त्री भयो, उसले नेपालमा यस्तो असाधारण कामहरू गर्यो जुन नेपाल भन्ने देश बनेदेखि गर्न नसकेका कामहरू उसले गर्न सुरुवात गर्यो। यो आफ्नो प्रशंसा आफै गरे जस्तो पनि होला, मैले धेरै व्याख्या गरिनँ। हर कोही क्षेत्रमा राष्ट्रियता पहिला हामीले कतिपय मान्छेलाई देश किन चाहियो भन्ने खालको पनि मैले कहीँ कहीँ सुन्छु, त्यसप्रति मेरो केही भन्नु छैन। देश चाहिन्छ, म दास होइन मालिक बन्ने हो भन्ने सोचाइ हो भने देश चाहिन्न भन्नुको मतलब दास हुन्छु भनेको हो नि त। अर्काको दास बन्न पनि मन्जुर छु भन्ने हो भने फरक कुरा, देश चाहिन्छ भन्ने हो भने राष्ट्रियताको निमित्त लड्ने असल मियो, देशको मियो एमालेको मात्रै होइन, देशभक्त हर कोही नेपालीको मियो धुरी केपी शर्मा ओली। विद्वानहरूले भनेको त्यही हो, लेखिनेछ। नीलाम्बर आचार्य उहाँ विद्वान पनि हो, भारतको राजदूत हुनुहुन्थ्यो, उहाँले पटक पटक भनेको मैले देख्छु। लामो लामो पुस्तक तयार हुनेछ केपी ओलीको बारेमा। त्यसैले फेरि पनि भन्न चाहन्छु, नेकपा एमाले केपी ओलीप्रतिको प्रहार भनेको राष्ट्रियतामाथिको प्रहार हो। विकास प्रतिको प्रहार हो, न्यायप्रतिको प्रहार हो, जनजातिप्रतिको प्रहार हो, समग्रमा यो राष्ट्रप्रति, संविधानप्रति, हामी सबैप्रतिको प्रहार हो भनेर बुझ्न जरुरी छ। र मैले अब धेरै कुरा भनिनँ। हामी उठ्दैछौँ, धुलो टकटक्याएर हामी हिजोको अवस्थाभन्दा पनि अझै सुदृढ भएर अगाडि बढ्नुपर्ने खाँचो मुलुकको लागि छ, जनताको लागि छ, निजी स्वार्थको लागि होइन। निजी स्वार्थभन्दा माथि उठेर तपाईँलाई लाग्ला, तपाईँहरूले कतिले नपत्याएका घटनाक्रमहरू हिजो पनि त हुँदै आए नि। हामीले भन्दै थियौँ यस्तो त के होला र भन्दै, तर भयो नि, सम्भव छ। मैले फेरि पनि भन्न चाहन्छु, आफ्नो वडामा अब यो चुनाव हामी के गर्छौँ भन्ने कुरा अघि पनि प्रसङ्ग आयो। अब चुनाव हुने अवस्था आयो भनेदेखि हामी चुनावबाट भाग्ने कुरा हुँदैन। अब आफ्नो आफ्नो वडामा हामीले आफूले गरेका कुराहरूलाई राम्रोसँग जनताको बिचमा पुर्याउँ। यहाँहरूलाई फेरि एउटा कुरा जोड्न चाहन्छु, अरू नेताप्रति पनि हाम्रो सम्मान छँदैछ, तर एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूलाई 10 चोटि भन्दा पनि तपाईँहरूले पनि मान्नुहुन्थेन जस्तो लाग्छ। सबै नेता उस्तै हुन् भन्थ्यौँ नि कतिपय हामीले। कुन नेताको घरमा कति पैसा देखियो, कति पैसा डढ्यो, कुन नेताको घरमा के देखियो, किताबको पुस्तकालय देखियो। तपाईँहरूलाई भिन्नता जस्तो लागेन? केपी ओलीको घरमा कति पैसा देखियो, पैसा देखिएन, किताब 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 किताब, पुस्तकै पुस्तक, लाइब्रेरीमा भन्दा पनि धेरै पुस्तक। अरूको म धेरै टिप्पणी गर्दिनँ। फरक रहेछ नेताहरू भन्ने सोच्नु पऱ्यो क्या हामीले। यही हो नि त घटना, डरलाग्दो कहाली लाग्दो भए तापनि त्यही पनि देखियो नि विभेद त, फरक त खोइ त। केपी ओलीको घरमा त यति लाख उति लाख त केही पनि देखिएन। बुझ्नु पर्यो सही नेतृत्व हामीसँग, नीति पनि, नीति सही नेता सही। तपाईँहरूलाई यत्तिकै भनेको त होइन रहेछ होला नि, त्यही भएको कारणले हमला भइराखेको छ। त्यसैले मैले कमरेडहरूलाई धेरै समय लिइसकेँ, अब धेरै समय लिन्न। उच्च मनोबलका साथ आफ्नो ठाउँमा हामी डटौँ। फेरि म भन्न चाहन्छु, हाम्रा कमी कमजोरी छन् भने जिल्लादेखि पनि हाम्रा त्यस्ता कमी कमजोरी छन् भने सबै साथीहरू एक भएर अगाडि बढ्नको निमित्त बाटो के गर्दा बन्छ त्यो बनाऊ। ठुलो च्यालेन्ज हाम्रो अगाडि छ। यो च्यालेन्जलाई सामना गरेर संविधानको रक्षा गर्ने हामी, यसलाई सुदृढ गर्ने हामी, पालन गर्ने हामी, यही संविधानको जगमा समृद्ध नेपाल, सुखी नेपाली बनाउने हामीले। त्यसो भएको हुनाले फरकको फेरि यो संविधान असंशोधनीय दस्तावेज पनि होइन। जनताको हितमा, देशको हितमा संशोधन गर्नु पर्यो भने भोलि गरौँला, तर अहिले संविधानमा जे छन् त्यसलाई कार्यान्वयन गर्नको निमित्त महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा छ। त्यसलाई पुरा गर्नको निमित्त पनि हामीले दृढतापूर्वक अगाडि लागौँ। आज नेपाल कम्युनिस्ट पार्टी एमाले तनहुँ जिल्ला कमिटीले अब यो विषम परिस्थितिमा पनि यो कार्यक्रम आयोजना गर्यो। त्यसो त पार्टी केन्द्रीय कमिटीले सबै ठाउँमा।